नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। आज पनि सदा झैँ छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो च्यानलमा अपलोड भएका भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। अब जाडोको मौसम छ, अर्ग्यानिक पहाडी लोकल मालहरू भटाभट निस्किरहेको अवस्था छ। अब बजार तातिँदैछ, चिसो चिसो मौसम छ, तर बजार चाहिँ एकदम तातिने क्रममा छ है मित्रहरू। जति पनि बङ्गुर व्यवसाय गर्ने मित्रहरू एकदम मजाले गर्नुहोला। अब बजार चाहिँ एकदम तातिने अवस्थामा छ मित्रहरू। केही दिन चाहिँ सेलाइरहेको अवस्था थियो, अब बजार तातिने अवस्थामा छ मित्रहरू, मजाले व्यवसाय गर्नुहोला। र किन तातिँदैछ भन्ने कुराहरू चाहिँ पछि जानकारी गरौँला मित्रहरू, तपाईँहरूलाई थाहा भइहाल्छ। बिस्तारै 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 अब पहाडी भूभागका लोकल बङ्गुरहरू चाहिँ एकदम सेल हुने अवस्थामा छ मित्रहरू। त्यो भएर पनि एकदम म पनि लागि परिरहेको छु मित्रहरू। अब त लगभग 100 ठोक्न खोजिरहेको छ साथीहरूले, कुनै कुनै साथीहरूले, केही छैन मित्रहरू। त्यही भएर जति पनि बङ्गुर व्यवसाय गर्नुहुन्छ मित्रहरू, नआतिकन गर्नुहोला, आतिनु हुँदैन है। र मैले जति पनि भिडियोहरूमा भन्ने गरेको थिएँ मित्रहरू होइन, ब्याकअप पुँजी चाहिन्छ, ब्याकअप पुँजी चाहिन्छ भनेर होइन, पुँजी सर्कल गर्नु सक्नुपर्छ। यदि तपाईँले त्यो पुँजी सर्कल गर्नु सक्नु भएन भनेदेखि, तपाईँ आत्तिनुहुन्छ भनेदेखि तपाईँको उत्पादन गरेका बङ्गुरहरू चाहिँ एकदम सस्तो मूल्यमा बेच्नुपर्ने अवस्थाहरू आउँछन्। त्यो भएर तपाईँ बजेटिङमा चाहिँ एकदम प्लान गरेर पाल्नु होला। कहिल्यै पनि तपाईँले आफ्नो उत्पादनलाई चाहिँ आफूले उत्पादन गरेका बङ्गुरहरूलाई चाहिँ तपाईँले आत्तिएर ए जति दिने दिनु, लानु, चारोले सकिनँ, चारो खुवाउन सकिनँ, म एकदम गाह्रो भयो भन्ने खालको अवस्था चाहिँ तपाईँ सृजना नगर्नु होला होइन। त्यो माइन्डसेटमा तपाईँले काम गर्नुभयो भने एकदम घाटामा हुन्छ। अरू कुनै चिज तपाईँ किरानामा जानुहोस्, होटलमा जानुहोस् होइन, मेरो आज कस्टमरै लागेन, मैले सधैँ लोकल कुखुराको मासु र भात 400 रुपियाँले बेच्थेँ, आज तपाईँ 200ले खाएर जानुहोस् भन्नुहुन्छ, उहाँहरूले भन्नुहुन्न नि। कुनै किरानामा ल बिक्री नै भएको छैन, वाइ वाइ चाउचाउ सधैँ 20 रुपियाँ गोटा बेच्ने हो, आज तपाईँ 15 रुपियाँ गोटा लानुहोस् भन्नुहुन्न उहाँहरूले होइन। त्यस्तै मैले भन्न खोजेको मित्रहरू, हाम्रो व्यवसाय बङ्गुर व्यवसायमा पनि हामीले आफ्नो रेट छोड्ने होइन मित्रहरू। कुनै खालको प्राकृतिक प्रकोपहरू आयो होइन, तपाईँको चाहिँ रोगहरू आइदियो, हैजाहरू आइदियो भनेदेखि अलग कुरा छ। नभए कहिल्यै पनि तपाईँ लगानी गरेर व्यवसाय गर्नुहुन्छ भनेदेखि तपाईँले उत्पादन गरेका चिजहरूलाई चाहिँ मैले सकिनँ लगिदिनुहोस् प्लिज, त्यो खालको ऊ चाहिँ नगर्नु होला। त्यो गर्न साथ तपाईँको चाहिँ सप्लायरहरूले मौका छोपिहाल्छ, एकदम गाह्रो परेको रहेछ, यतिमा दिन्छस् भने लान्छु, नभए लान्न भन्ने खालका कुराहरू हुन्छन्। त्यो भएर तपाईँहरूले मजाले आनन्दसँग पाल्नु। अब चलेको रेट दिनुहुन्छ भने लानुहोस्, होइन भने बसिरहेको छ केही छैन भन्नु पऱ्यो नि त होइन। त्यसो गर्दाखेरि तपाईँको उत्पादन भएका चिज, तपाईँले दुःख गरेका चिजहरूले पनि रेट पाउँछ, तपाईँलाई पनि धेरै राहत हुन्छ मित्रहरू। अब म चाहिँ त्यसरी बसिरहेको छु। अब म आफै पनि सप्लाई गर्छु होइन। अहिले अलिकति सुस्त सुस्त छ र मैले अघि भने अब दिन आउँछ मित्रहरू, दिन आउँछ, नआतिकन मजाले पाल्नुहोस्, मजाले पाल्नुहोस् मित्रहरू है। केही छैन, मजाले आइरहेछ। अब लगभग 5वटा जति त तपाईँको 90 टु 100 को रेसियोमा पो आइसक्यो मित्रहरू। अब केही चाहिँ यो भुनीहरू चाहिँ अलिकति सानो सानो साइजको छ होइन। अब लगभग 1 महिना बस्यो भनेदेखि तपाईँको भयङ्करै हुन्छ, भयङ्करै हुन्छ, भयङ्करै हुन्छ। ल मित्रहरू है, र आज चाहिँ तपाईँहरूलाई केही कुराहरू सेयर गर्न गइरहेको छु मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। यदि सब्सक्राइब गर्नुभएको छैन भने ड्याङ्का ड्याङ सब्सक्राइब गर्नुहोला मित्रहरू। केही न केही तपाईँहरूले मेरो भिडियोमा चाहिँ केही न केही नयाँ कुराहरू चाहिँ तपाईँहरूले लिन सक्नु नै हुन्छ होइन। यदि तपाईँहरूलाई नयाँ लाग्छ र तपाईँहरूलाई चाहिँ मेरो आइडिया ठिक लाग्छ भने मेरो आइडिया तपाईँहरूले फलो गर्न पनि सक्नुहुन्छ मित्रहरू है। कति कुराहरू चाहिँ काम लाग्ने कुराहरू नै हुन्छन् मित्रहरू, त्यो भएर मेरो भिडियो हेर्दै गर्नुहोला है मित्रहरू। आज चाहिँ म तपाईँहरूलाई अलिकति यो किम्मु घाँसहरू भन्छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो किम्मु चाहिँ बङ्गुरको लागि पनि अति उपयोगी हुन्छ, त्यो भएर आज म यो किम्मुको घाँसहरू खुवाउँदैछु यो, तर यिनीहरूलाई होइन मित्रहरू, यिनीहरूलाई माउहरूलाई चाहिँ म घाँस दिँदैछु आज। माउहरूलाई चाहिँ भनेको हामीले यस्तै घाँसपातहरूबाट पनि हामी चारो जोहो गर्न सकिन्छ मित्रहरू। हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म। तपाईँहरूलाई म केही आइडियाहरू किम्मु घाँसको बारेमा तपाईँहरूलाई प्र्याक्टिकल्ली म देखाउने छु है आज मित्रहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। उक्सिनलाई केही बेर लाग्दैन मित्रहरू, तर लगानी गर्न सकियो भनेदेखि तपाईँको एक लटमा चाहिँ 40देखि 50वटा बङ्गुर चाहिँ मासुको मस्त 80देखि 90 किलोको निकाल्न सक्नुभयो भने 10-20 लाख पैसाको टेन्सनै लिनु पर्दैन मित्रहरू। यो चाहिँ मैले अनुभव गरिसकेको छु, तर लगानी चाहिँ चाहियो मित्रहरू। यिनीहरूले चाहिँ पैसा खाएर पैसा नै हग्ने हो है मित्रहरू। यो बङ्गुर व्यवसाय भनेको यस्तो चिज हो, यिनीहरूले पैसा पनि भक्का भक खान्छ। तपाईँलाई भनेको हिसाब किताब गर्नुहुन्छ भने तपाईँलाई डर लाग्न सक्छ क्या, त्यस्तो हो। तर यसले 10,000 खायो भने 20,000 चाहिँ हग्छ क्या, त्यो खालको चिज पनि हो यसको तौर तरिका पुग्यो भने है मित्रहरू। तौर तरिका पुगेन भने चाहिँ फेरि त्यो 10,000 खाइदिएको खाइदिएकै गरिदिन्छ है मित्रहरू। यिनीहरूले फेरि खेतबारी घरबारी सबै चौपट्टै पनि बनाइदिन सक्छ। तर यसका विभिन्न खालका टेक्निकहरू छन्, त्यो टेक्निकहरू नै तपाईँहरूसँग चाहिँ म सेयर गर्दै आइरहेको छु। यसको खोर निर्माणदेखि यसको चारो दाना पानीको तौर तरिका, माउलाई पाल्ने तौर तरिका, माउहरूबाट कसरी हामीले खर्च कटौती गर्न सकिन्छ होइन, त्यस्ता खालका सानातिना स्ट्राटेजीहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्ने गरेको छु र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् है मित्रहरू, इस्कुस मस्त इस्कुस खाइरहेका छन् केटाहरूले। इस्कुस यसरी जब तपाईँले चोकरहरू होइन भुसहरू दिनुहुन्छ होइन, भुसहरू खाइसकेपछि टक्क यसरी मसिनो मसिनो पिस बनाइदिएर यसरी फ्याँकिदिनु होला होइन, मजाले खान्छ, मजाले खान्छ मित्रहरू होइन। विशेष गरेर तपाईँहरूलाई मैले चाहिँ यस्ता आफ्नो वरिपरि भएका खेतबारीहरूमा चाहिँ यस्ता कच्चा पदार्थहरू लगाएर पनि हामीले बङ्गुरहरू चाहिँ प्रशस्त मात्रामा हामी उत्पादन गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ भिडियोमा भन्दै आइरहन्थेँ भनेदेखि यसरी चाहिँ दिन सकिन्छ मित्रहरू। यदि कतै तपाईँहरूले आफ्नो जग्गापात त्यतिकै बाँझो राख्नुभएको छ भनेदेखि बाँझो नराख्नुहोस् मित्रहरू। यसरी चाहिँ जग्गा जमिनलाई चाहिँ तपाईँ यस्ता खालका बङ्गुरहरूलाई चारोजन्य चिजहरू उत्पादन गरेर बढीभन्दा बढी तपाईँले चाहिँ उत्पादन गर्न सक्नुहुन्छ है बङ्गुरहरू मित्रहरू। ल टक्क हेर्नुहोस्, कोही बुचा कोही भुनी। तर मैले यो मेरो यो पटक हुन चाहिँ यो छनौटे पाठाहरू हुन् मित्रहरू, र पनि बुचाहरू चाहिँ धेरै छिटो बढ्दो रहेछ। बुच्चाहरू मजाले आइरहेको छ। यसरी चाहिँ अब मैले 2-4 किलो इस्कुसहरू काटेर हाल्ने, अब आनन्द खान्छ, खाइसकेपछि सुत्छन् मित्रहरू।
यसरी चाहिँ गर्न सकिन्छ मित्रहरू। यो माउहरूलाई चाहिँ दिइनँ मैले, यो अस्ति नै एकचोटि यिनीहरू चाहिँ ब्रिड क्रस गराएको, के भएर यिनीहरू चाहिँ सबै अनसक्सेस भएर फेरि एकचोटि मैले क्रस गराएको छु र यिनीहरूलाई बा इस्कुसकै कारणले हो भनेर मैले यिनीहरूलाई दिने गरेको छुइनँ है मित्रहरू। टक्क देख्न सक्नुहुन्छ, यिनै माउहरूबाट पहिलोचोटि उत्पादन भएका पाठापाठीहरू चाहिँ यत्र भइसक्यो। सेकेन्ड बेतको चाहिँ उता छ, खसी पारेर एकदम तयारी अवस्थामा छन्। अब यिनीहरू बिक्री भएपछि यो खोरमा सिफ्ट गर्छु, उता फेरि पाठापाठी हाल्छु। यसरी चाहिँ रोटेसनल खोरहरू पनि यसरी चाहिँ अकुपाइड हुन्छ। अब यो यहाँ खोर नभएर तपाईँको दुईवटा माउ यहीँ छ, अब केही महिना यहीँ रहन्छ होइन। जब अलिकति 2 महिना 2.5 महिना भइसकेपछि चाहिँ छुट्टै राख्नुपर्छ। एक अर्कालाई डसेर टोकाटोक गरेर पाठा तुहाउने सम्भावना पनि हुनसक्छ है मित्रहरू, छुचो माउहरू छ भने। तर यिनीहरू चाहिँ मिल्छन् होइन, यही एउटै माउबाट उत्पादन भएका हुन्। यस्तो छ मित्रहरू। ल टक्क फुक्का चारोहरू खाएछन् अनि अब तिर्खा पनि लागिरहेको हुन्छ, मजाले मस्त खान्छ मित्रहरू, मस्त। र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, केही नयाँ कुराहरू चाहिँ समेटेको छु आजको भिडियोमा मित्रहरू। र मैले अघि पनि भने है, नआत्तिनुहोस्, चारोले धान्न सकिएन भनेर होइन, त्यस्तो अवस्था नआओस्, जतिमा लाने लानु भनेर चाहिँ सप्लायरहरूलाई, व्यापारीहरूलाई त्यस्ता खालका स्थितिहरू चाहिँ नबनाउनुहोस् है। त्यो खालको स्थिति आयो भनेदेखि एकदम घाटा परेर बेच्नुपर्ने हुन्छ। निर्धक्कसँग पाल्नु सक्नु पर्यो होइन। चट्ट ग्राहकहरूलाई माल छ, यो ठाउँमा उत्पादन गर्छ भन्ने चाहिँ थाहा हुनुपर्छ। यो चाहिँ मित्रहरू किम्बु हो, तपाईँहरूलाई मैले भनेको थिएँ। यसरी चाहिँ यो किम्बुको पात टिपेर बङ्गुरको माउलाई चाहिँ जुन पाठापाठी भएका माउहरूलाई चाहिँ यो पातहरू दिने गरिन्छ। एकदम दामी हुन्छ। लगभग एउटा माउ बराबर 1 किलो चाहिँ यो पात दियो भनेदेखि, किम्बुको पात दियो भने तपाईँको एकदम राम्रो मजाले दुध पनि आउँछ, बङ्गुरको माउ पनि अगाउँछ, तपाईँको एकदम पोसिलो हुन्छ यो किम्बुको पात। यसरी टक्कसँग यसरी अब यसलाई बुट्यान बनाउने हो मित्रहरू। फेरि बुट्यान यो सबै देख्नुहुन्छ। मैले यो चारोको लागि यसरी यसरी चाहिँ सर सर तान्ने हो। यसरी चारो एकदम दामी हुन्छ है। प्रत्येक माउलाई 1 किलो 1 किलो यो पात खुवायो भनेदेखि तपाईँको चारोमा पनि कम खर्च हुन्छ, साथै बङ्गुरको माउहरू पनि एकदम हेल्दी हुन्छ, तपाईँको चारो कटौती पनि हुन्छ, तपाईँको बजेट कटौती गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो उपाय। यसलाई त्यस्तो ठुलो प्रशस्त जग्गा, राम्रो जग्गा पनि चाहिएन, तपाईँको जहाँ पनि रोप्दा हुन्छ होइन, भित्तामा रोप्दा पनि हुन्छ। लगभग 100-200 बोट लगाइयो भनेदेखि त धेरै राम्रो हुन्छ। यो कुरा भान्जालाई थाहा थियो थिएन? थिएन? अब मामाबाट सिक्ने ल। यसरी के गर्दैछन् हौ? भान्जा?
त जुत्दैछ। जुत्दैछ।
खुकुरी खोजेको हो क्या? यसरी सर्लक सर्लक तान्ने। म त हानिदिइहाल्छु नि भान्जा फेरि खुकुरी, रिस उठाइदियो भने कुखुराहरूले।
मेरो भाले चाहिँ होइन है।
त्यो पनि हानिदिन्छु नि।
मेरो भाले चाहिँ हान्नु हुँदैन होइन मामा? अब समथिङ 6-7 महिना।
यसरी चाहिँ अनि टक्कसँगै यस्तो किम्बुको पातहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ बङ्गुरको माउलाई चट्ट लगेर हालिन्छ। यिनीहरूले खाना चाहिँ होइन तर म माउलाई मात्रै दिन्छु। यसरी चाहिँ मजाले खान्छ केटाहरूले, आनन्द। ल कुरा बुझ्यो नि भान्जा, कस्तो मजाले खान्छ कि गाई भैँसी जस्तो, देख्यो। र कति कुराहरू चाहिँ यस्तो सानातिना कुराहरू चाहिँ हामी किसानहरूलाई नलेज हुँदैन होइन। अब तपाईँको त्यो भएर पनि हामीले चारोहरू होइन खालि हामी चाहिँ अब तपाईँको किनेर नै खुवाउनु पर्ने, अब विभिन्न खालका कुराहरू मात्रै हुन्छ होइन। तर हामीले यसरी चाहिँ तपाईँको केराहरू भयो होइन, केराहरूको दाम्चा मसिनो गरेर काटेर, अब विशेष गरेर केराको दाम्चा चाहिँ फागुनदेखि खुवाउँदाखेरि चैत वैशाखसम्म एकदम राम्रो हुन्छ सुक्खा टाइममा होइन। अनि यो यसरी चाहिँ मजाले खान्छन् यिनीहरूले, मजाले अगाउँछ। हेर्नुहोस्, एक एक किलो पात दियो भनेदेखि यिनीहरूलाई हल्का मात्रै भुसहरू दिँदाखेरि पनि हुन्छ मित्रहरू। यसरी चाहिँ तपाईँ हामीले बङ्गुर धेरै पाल्न सक्छौँ। जस्तो तपाईँले 5वटा पाल्दै हुनुहुन्छ भने 10वटासम्म एफोर्ड गर्न सक्नुहुन्छ यस्ता खालका आधुनिक तरिकाले होइन। किमुका घाँसहरू, नेपियरका घाँसहरू होइन, अन्य झारपातहरू अब सिजनमा पलाउने त त्यो आफ्नै ठाउँमा छ होइन। यसरी चाहिँ हामी 2-4वटा बढी पाल्नलाई एफोर्ड गर्न सक्छौँ मित्रहरू। एउटै नराखी खान्छ यो। हेर्नुहोस्, यो तपाईँहरूलाई चाहिँ इक्जाम्पलको लागि अब नयाँ साथीहरूलाई होइन र कति थाहा नहुने मित्रहरूलाई चाहिँ यो जानकारी होस् भनेर एउटा इक्जाम्पलको लागि मैले छोटो भिडियो गरेर देखाएँ है। र तपाईँहरूले पनि यसरी तपाईँहरूको आफ्नो जग्गा पातहरू छ, खेतीपाती गर्नलाई अलिकति गाह्रो हुने होइन, त्यस्ता खालका जग्गा पात अथवा खेतबारीका भित्ताहरूमा होइन, त्यस्ता खेतीपातीहरू लगाउनलाई अलिकति असहज हुने खाली जग्गाहरूमा चाहिँ यस्तो बोट बिरुवाहरू लगाएर तपाईँले बङ्गुरहरूलाई चाहिँ चारोको रूपमा खुवाउन सक्नुहुन्छ मित्रहरू। 1 किलो किमुको पात भनेको त निकै हुन्छ र तिनीहरूले 1 किलो भुस खाए बराबर यसले काम गर्छ। 1 किलो पात खुवाउँदाखेरि अझ बढी काम गर्छ मित्रहरू। त्यो भएर यस्ता कुराहरू होइन सुन्दा सामान्य, तर यसलाई व्यवहारमा ल्याउँदाखेरि चाहिँ हामी निकै व्यावसायिक तरिकाले, आधुनिक तरिकाले हामी बङ्गुर व्यवसाय गर्न सक्छौँ मित्रहरू। हरेक कुरा भनेको हामीले भनेको व्यवसाय गर्छु भनेर मात्रै हुँदैन, तर व्यवसायमा पनि एउटा टेक्निकल्ली कुराहरू, आधुनिक विधिहरू चाहिँ अपनाउनै पर्छ, हामीले रिसर्च गर्नु नै पर्छ। त्यसरी नै हामीले डेभलप गर्दै जाने हो होइन। बिस्तारै होइन यस्ता कुराहरूलाई चाहिँ हामीले रिसर्च गर्दै होइन, के चिजहरू चाहिँ खान्छ बङ्गुरहरूले होइन, के चिजबाट चाहिँ हामी चारोको रूपमा चाहिँ के चिजलाई हामीले सहज तरिकाले बनाउन सक्छौँ र राम्रो हुन्छ भन्ने कुराहरू हामीले रिसर्च गरिराख्नुपर्छ है मित्रहरू। अब यिनीहरूलाई पनि दिँदा केही फरक पर्दैन, तर मैले यो भर्खर बिरुवाहरू लगाउँदैछु होइन। तपाईँको अब प्रशस्त भइसकेपछि मैले चाहिँ लगभग 200-250 बोट रोपेको छु। माग्दै ल्याउँदै होइन यताउता घुम्दाखेरि दुई चार बोट दुई चार बोट गरेर चाहिँ मैले यसलाई चाहिँ मैले व्यवहारिक हिसाबमा उतार्न खोजिराखेको छु। र तपाईँहरू नयाँ मित्रहरूलाई पनि यदि तपाईँहरूको पनि यस्तो जग्गाहरू छ भनेदेखि होइन, यदि रुचि राख्नुहुन्छ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले हल्का कुराहरू चाहिँ सेयर गरेको है मित्रहरू। र खसी बोका पाल्ने मान्छेले त अब प्रायः किमुहरू रोपेकै हुन्छ घाँसको लागि, तर अब बङ्गुरहरूलाई पनि हामीले चाहिँ यस खुवाउन सकिन्छ भनेर तपाईँहरूलाई मैले एउटा इक्जाम्पलको लागि छोटो भिडियो गरेर चाहिँ तपाईँहरू माझ प्रस्तुत गरेको छु मित्रहरू। स्वीकार दिनुहोला, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन। यस्तै नयाँ नयाँ होइन आफूले जानेका कुराहरू, मैले गर्ने कुराहरू चाहिँ मैले आफ्नो व्यवसाय गर्दै गर्दाखेरि के के कुराहरू चाहिँ मैले कसरी गर्छु भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्ने गर्दछु मित्रहरू। र धेरै मित्रहरूले मन पराइदिनुहुन्छ। अझ योभन्दा धेरैभन्दा धेरै माया गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गरिदिनु होला। र धेरै मित्रहरूले सोध्नु भएको थियो 2-4 दिन अगाडिको भिडियोमा यो कहाँ हो लोकेसन भन्दै हुन्थ्यो। यो धनकुटा जिल्लाको चाहिँ यहाँ हिले बजार, ठ्याक्कै हिले बजार नजिकै हो मित्रहरू। र मेरो मोबाइल नम्बर 9703642569 हो होइन, सन्तोष अम्बुले राई। डाइरेक्ट कल गर्न सक्नुहुन्छ यदि केही कुराहरू तपाईँहरूलाई सोध्न आवश्यक परेको खण्डमा। र मेरो फेसबुक आइडीमा पनि सन्तोष अम्बुले राई छ, तपाईँहरूले मलाई एड गर्न सक्नुहुन्छ र म्यासेन्जरमा डाइरेक्ट भिडियो कल गर्न सक्नुहुन्छ मित्रहरू। र खाँदबारी सङ्खुवा सभाबाट भन्दै हुन्थ्यो एकजना मित्रले है। यदि यो भिडियो हेर्नुहुन्छ भनेदेखि मित्र मेरो नम्बर 9703642569 हो, कल गर्नुहोला र तपाईँको के कुराहरू छन् होइन तपाईँ हामी छलफल गर्न सक्छौँ है मित्र। यदि तपाईँलाई पाठापाठी आवश्यक परेको हो भनेदेखि सम्पर्क गर्नुहोला मित्र। के कसरी हुन्छ होइन तपाईँ हामी सरसल्लाह गर्न सक्छौँ। यस्तै छ मित्रहरू है। र यसरी चाहिँ अब यिनीहरूले एउटा नराखी खाए, ल हेर्नुहोस् एउटा छैन भुइँमा, मैले यहाँ फ्याँकिदिएको होइन, सबै खाए, एउटा एउटा नराखी खान्छ। यसरी चाहिँ किम्बु चाहिँ एकदम राम्रो हुन्छ है मित्रहरू। किम्बुको पनि विभिन्न प्रकारका जातहरू छन् होइन, कुनै सानो पातहरू हुन्छ होइन, कुनै ठुल्ठुलो पातहरू हुन्छ होइन। यो चाहिँ भनेको तपाईँहरू यदि साँच्चीकै बङ्गुर व्यवसाय गर्नुहुन्छ भनेदेखि र तपाईँको 1-2 रो पनि खाली जग्गाहरू छ भने तपाईँले खाली जग्गामा किम्बुहरू लगाएर पनि तपाईँले धेरै तपाईँलाई चाहिँ चारोको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ किम्बुहरूलाई होइन। र त्यसरी पनि हामीले धेरै चारोमा आउने खर्चहरू चाहिँ हामीले कम गर्न सक्छौँ है मित्रहरू। हवस् त मित्रहरू, आज छोटो जानकारी मैले तपाईँहरूलाई चाहिँ गराएँ। कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला मित्रहरू है। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है मित्रहरू। हवस् त मित्रहरू, आजलाई मेरो भिडियो यहीँ अन्त्य गरेँ मित्रहरू। फेरि अर्को भिडियो लिएर आउनेछु है मित्रहरू। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। जे जहाँ जसरी रहनुभएको छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है मित्रहरू। यति भन्दै बिदा लिएँ।